अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलि पक्राउ परेका छन्। ओलीको गुन्डुस्थित निवासमा प्रवेश गरेर प्रहरीले पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालय टेकुका एसएसपी सन्तोष खड्का नेतृत्वको टोली ओलि निवास प्रवेश गरेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अधिकृतले ओलि पक्राउ गरेको पुष्टि गरे। हामीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नियन्त्रणमा लिएका छौँ, ती अधिकृतले भनेका छन्। उनलाई पक्राउ गर्न रातिदेखि नै प्रहरी टोली गुन्डु निवास पुगेको थियो। ओलि नेतृत्वको तत्कालीन सरकारका गृहमन्त्री रमेश लेखकलाई पनि आज बिहान प्रहरीले भक्तपुरको कुटुन्जेस्थित निवासबाट पक्राउ गरिसकेको छ। भदौ 23 गतेको जेनजी आन्दोलनमा 19 जनाको ज्यान जाने घटनामा संलग्न भएको आरोपको अनुसन्धानका लागि भन्दै प्रहरीले ओलि र लेखकलाई पक्राउ गरेको हो। नेपालको इतिहासमा मुलुकको कार्यकारी प्रमुख ज्यान मुद्दामा पक्राउ परेको यो पहिलो घटना हो। यसअघि कतिपय अवस्थामा राजनीतिक प्रकृतिका घटना र प्रदर्शनमा पूर्व प्रधानमन्त्रीहरू प्रहरी नियन्त्रणमा रहे पनि फौजदारी जाहेरीको अनुसन्धानका सिलसिलामा पक्राउ परेका थिएनन्। 3 दिनअघि मिडियाहरूमा सार्वजनिक भएको जाँचबुझ आयोगको प्रतिवेदनमा पूर्व प्रधानमन्त्री ओलि, तत्कालीन गृहमन्त्री रमेश लेखक, पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ लगायतमाथि मुलुकी अपराध संहिता 2074 को दफा 182 को कसुरको आरोपमा पक्राउ गरेको हो। उक्त दफामा हेलचेक्राइ गरी ज्यान मार्न नहुने भन्ने व्यवस्था छ। हेलचेक्राइपूर्वक कसैको ज्यान मार्ने काम गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। नवनियुक्त प्रधानमन्त्री बालेन शाहले शपथ लिएको केही घण्टाभित्रै बसेको मन्त्री परिषद बैठकले सुरक्षाकर्मीहरू बाहेकका हकमा गौरीबहादुर कार्की नेतृत्वको आयोगले पेश गरेको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय प्रमाणीकरण नहुँदै गृहमन्त्री सुदन गुरुङले भदौ 23 को घटनामाथि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएका थिए। त्यसपछि आयोगको प्रतिवेदन कार्यान्वयनको निर्णय कार्यान्वयन र त्यसपछिको पत्राचार कागजात तयार गर्न कानुन सचिव पार्श्व ढुङ्गाना रातभर खटिएका थिए। जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा मात्रै कुनै पनि व्यक्तिलाई फौजदारी अभियोगमा पक्राउ गर्न मिल्दैन। महान्यायाधिवक्ता कार्यालय सम्बद्ध स्रोतका अनुसार केही मृतक र घाइतेका परिवारले पेश गरेको जाहेरीलाई प्रहरीले ओलीलाई पक्राउ गर्ने आधार बनाएको हो। प्रहरीले ओलीलाई पक्राउ गर्नुअघि जिल्ला अदालतबाट पक्राउ अनुमति नलिएको स्रोतले बतायो। यस्तो अवस्थामा जरुरी पुर्जीका आधारमा पक्राउ गरेको हो। पक्राउ गर्नासाथ उनलाई पक्राउ पुर्जी दिनुपर्छ भने त्यसपछि स्वास्थ्य परीक्षण गरेर प्रहरीले हिरासतमा पठाउँछ। अब उनलाई 24 घण्टाभित्र मुद्दा हेर्ने अदालत अर्थात् जिल्ला अदालत काठमाडौँ पठाउँछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पक्राउ गर्नु प्रतिशोध पूर्ण भएको बताएका छन्। जेनजी आन्दोलनका क्रममा नागरिकको ज्यान गएको घटनाको आरोपमा प्रहरीले शनिबार बिहान पक्राउ गरेपछि ओलीले प्रतिशोधपूर्ण पक्राउ भनेका छन्।
बालेन्द्र शाहले हिजो राम्रो काम गर्दा राम्रो गरिस् भनेर ठिक गर्नुभयो भनेर भनेकै हो। धेरै कुराहरूमा कुनै कुनै बेला नगर्नु भन्दाखेरि कोही कोही कुराहरूमा अस्ति प्रधानमन्त्री बन्द नबनेपछि जेनजीको मागहरू पुरा नहुने हो कि, देशको हालत यस्तै हुने हो कि, फेरि हामी चाहिँ अर्को घनचक्करमा परिने हो कि भन्ने भएर चाहिँ अलिकति डिस्प्युटहरू भएको थियो। केही हाम्रो अनुरोधहरू नमान्दाखेरि कुनै बेला कराइयो पनि होला। भोलि बिहान पनि उहाँले राम्रा काम गर्नुभयो, दामी गर्नुभयो, देश र जनताको लागि दिनरात मिहिनेत गर्नुभयो, सुशासन ल्याउनु भयो, भ्रष्टाचारलाई कारबाही होइन, भ्रष्टाचार कारबाही गर्नुभयो होइन। हामी सम्बन्ध त्यति साह्रै बिग्रेको पनि छैन, हामी कुराकानीमै छौँ, सबैजना छौँ। बालेन शाहज्यूले चाहिँ जुन अब शङ्खध्वनिदेखि लिएर होइन, त्यहाँ अब आज हामी पनि स्वस्ति वाचन गरियो होइन, शान्ति वाचनहरू गरियो, यस्तो दामी अब शङ्ख फुक्नेदेखि लिएर धेरै कुराहरू हामी सँगै गर्न पाइयो र एकदमै यसले गर्दाखेरि चाहिँ अधर्मको राज्य हुँदैन, धर्मको राज्य हुनुपर्छ भनेर चाहिँ हाम्रो धर्म संस्कार संस्कृति 1% हिन्दूलाई मात्र नेपाल ल्याइयो भने चाहिनेभन्दा धेरै हुन्छ पर्यटक, 1% मात्र बुद्धिस्टहरूलाई हामीले नेपाल ल्याइयो भने उति धेरै पर्यटक हुन्छ। 78 जना शहीदहरूको जेकालाई ज्यान गुमाउनु भयो, त्यो ज्यान गुमाएको हामीले जुन बलिदान खेर जान दिनु हुँदैन। जुन भ्रष्टाचार अन्त्य होस्, सुशासन होस्, देशमा शिक्षा स्वास्थ्य निःशुल्क होस्, युवाहरूलाई विदेश जान नपरोस्, देशमै रोजगार के गर्न पाइयोस् भन्ने।
अहिलेसम्मका शहीद घाइते र बेपत्ता जति पनि छन् इतिहासको कालखण्डमा, ती सबैको परिवारलाई खुसी र ती सबै शहीदको जुन सम्मान त हुन्छ नि।
हजुर हजुर। अनि के छ भन्दाखेरि चाहिँ जति पनि शहीदहरू हुनुभयो उहाँहरूको कारणले गर्दाखेरि यहाँ सबैजना मन्त्रीले र सबैजना संसदले के बिर्सिनु हुँदैन भन्दाखेरि चाहिँ सानो त्याग र सानो बलिदानले यो भएको होइन। यो मन्त्री बन्नका लागि, यो संसद बन्नका लागि कतिजनाले ज्यान गुमाए। आज घाइतेको हालत हेर्नुहुन्छ भने हाम्रो लक्ष्मण नेपाली भाइ हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, 19 वर्षमा कुन हालतमा छ। हाम्रो सन्तोष बोहरा दुईटै आँखा गुमाएर बस्नु परेको छ, अभिषेक भाइ, हाम्रो प्रकाश बोहरा भाइ, सबैजनाको हालत त्यस्तै छ। त्यस्तै हालत हुँदा पनि जुन अब अन्तर्राष्ट्रिय रूपमा पनि अहिले पेट्रोलको भाउ बढ्नु, डिजलको भाउ बढ्नु हाम्रो पुस्ताको लागि चाहिँ एउटा ठुलो एउटा अग्नि परीक्षाको पालो आएको छ। बालेनजीले प्रधानमन्त्रीको पद सम्हाल्दै गर्दाखेरि चाहिँ यहाँ भएका सम्पूर्ण अहिले भर्खर हेर्नुहुन्छ भने सहकारी लघुवित्त मिटर ब्याजमा मात्र करिब 1 करोडजना नेपालीहरू पीडित छन् सहकारीमा, होइन? अहिले 7 लाखजना औद्योगिक व्यापारीहरू ब्ल्याकलिस्टेड छन्। अहिले भर्खर हेर्नुहुन्छ भने हाम्रो त्यहाँको हालत त्यस्तै पुगेको छ। त्यही भएर चाहिँ अब सम्पूर्ण नेपाली जनताहरूले चाहिँ हामीले के सोच्नु पर्यो भन्दाखेरि इतिहासले एउटा नयाँ युग, नयाँ चेतना, नयाँ एउटा हाम्रो पुस्ताको लागि ठुलो अवसर दिएको छ। जनताले सबैजना नेपालीहरू मिलेर यतिको देवभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि, स्वर्ग जस्तो देश छ, भगवान जस्ता जनता छन्, सधैँभरि रुवाइयो। अब हँसाउने बेला आएको छ, अब हँसाउने बेला आएको, नचाउने बेला आएको छ।
तपाईँ त बालेन्द्र शाहलाई अलि अगाडिसम्म गाली गर्नुहुन्थ्यो, अहिले उनी प्रधानमन्त्री बनेको के छ? अलि अगाडि भन्नुभएको चोरी भन्ने शब्द लिएर गाली गर्नुभएको थियो, अहिले पनि चोरी नै हो नि।
अब के छ भन्दाखेरि
अब प्रधानमन्त्री
अब सबैजनाले के बुझ्नु पर्यो भन्दाखेरि कोही पनि मान्छेलाई हामीले भगवान बनाउनु भएन, होइन? हामी सब जतेभरि नेपाली हुनु पर्यो, हामी नेपालको हुनु पर्यो, नेपालको खान पर्यो, नेपालको लाउनु पर्यो। बालेन्द्र शाहले हिजो राम्रो काम गर्दा राम्रो गरिस् भनेर ठिक गर्नुभयो भनेर भनेकै हो। धेरै कुराहरूमा कुनै कुनै बेला नगर्नु भन्दाखेरि कोही कोही कुराहरूमा अस्ति प्रधानमन्त्री बन्दा नबनेपछि जेनजीको मागहरू पुरा नहुने हो कि, देशको हालत यस्तै हुने हो कि, फेरि हामी चाहिँ अर्को घनचक्करमा परिने हो कि भन्ने भएर चाहिँ अलिकति डिस्प्युटहरू भएको थियो। केही हाम्रो अनुरोधहरू नमान्दाखेरि कुनै बेला कराइयो पनि होला। भोलि बिहान पनि उहाँले राम्रा काम गर्नुभयो, दामी गर्नुभयो, देश र जनताको लागि दिनरात मिहिनेत गर्नुभयो, सुशासन ल्याउनु भयो, भ्रष्टाचारलाई कारबाही अनि भ्रष्टाचार कारबाही गर्नुभयो, होइन?
अहिले चाहिँ सम्बन्ध सुधार गर्न आउनुभएको हो।
हामी सम्बन्ध त्यति साह्रै बिग्रेको पनि छैन, हामी कुराकानीमै छौँ, सबैजना छौँ। देशलाई राम्रो गर्दा हामी जहिले पनि राम्रो भन्छौँ। देशका लागि अब भोलि बिहान इनकेस अब त्यस्तै कारणहरूले गर्दा विदेशी हस्तक्षेप बढी भयो, हामीले उहाँहरूको मागहरू, जनताको भावना बुझ्न सकेनौँ, जनताको मर्म अनुसार काम गर्न सकेनौँ र भनौँ न विभिन्न कुराहरू आयो भने भोलि बिहान पनि हामी अब त्यतिखेर पनि हामीले खबरदारी गर्नुपर्ने।
के जिम्मेवारी दिँदैछ निकोलसजी?
अब मैले चाहेको चाहिँ योजना आयोगमा बसेर योजना बनाउन मन हो। म यसका लागि भनिरहेको छु सबैजनालाई, होइन? 35 वर्ष पुग्नुपर्ने रहेछ उपाध्यक्ष हुनलाई, नभए पनि त्यो ठाउँमा बसेर के कामहरू गर्नु मन छ। त्यो बाहेक एउटा चाहना भनेको चाहिँ अहिले भर्खरै मलाई भोकाला भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार हरेक ठाउँमा गर्नु मन छ र देशैको खाउँ, देशैको लाउँ, देशैमै रमाउँ, आत्मनिर्भर नेपाल महाअभियान, नेपाल बन्छ जब नेपालमै बन्छ, एक पालिका 300 रोजगार, नेपालको हिमालभरि स्याउ फलाउनु पर्यो, जडीबुटीहरू फलाउनु पर्यो, पहाडभरि हर्रो बर्रो अम्ला चिराइतो भाङ लगायत वैधानिक गर्नु पर्यो, तराईमा मोरिङ्गा लिची लगायत गर्नु पर्यो। देश युवा बेचेर होइन,
अब गाँजा लिगल होला त निकोलसजी?
युवाले गरेका उत्पादन बेचेर धनी हुने हो, देश खोला बेचेर।
गाँजा चाहिँ एकदमै लिगल गर्नुपर्छ देशमा।
अब अनि चाहिँ यो देशको हाम्रो भर्खरै म अर्थमन्त्रीसँगै थिएँ, कुराकानी गरेर आएको है। अर्थमन्त्रीज्यूको कुरा प्रधानमन्त्रीसँग पनि कुराकानी भइरहेको छ। नेपालको हरियो वन, नेपालको धन, जल जङ्गल जडीबुटी हामीले सदुपयोग नगरिकन देश बन्दैन। त्यही भएर चाहिँ नेपालमा अवैधानिक भएका कुराहरू जस्तै सालहरू भयो, लोकल रक्सी भयो, गाँजा भयो, यो सबै कुराहरू हामीले वैधानिक गर्नुपर्छ। र नेपालमा भएका दुईटा स्रोत, एउटा भनेको जनस्रोत जुन हाम्रो संसारभरि आज दुबई अमेरिका सबै देश हामीले बनाइरहेछौँ, हाम्रो युवाले बनाइरहेका छन्, यो जनस्रोतलाई सदुपयोग गर्नु पर्यो। अर्को भनेको नेपालमा भएका स्रोतहरू जल जङ्गल जडीबुटी पानी खानी सबै कुराहरू सदुपयोग गरेर यो देशलाई चाहिँ एकदमै आर्थिक रूपमा सम्पन्न बनाउनु पर्यो। हरेक नेपालीलाई करोडपति बनाउनु पर्यो। देश गरिब होइन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। सोच बदल्न हामी यति कराइरहेका छौँ।
अनि
नीति बदल्नका लागि यत्र संसद बनाएर पठाएको छ र डेलिभरी गर्नका लागि चाहिँ अब हाम्रो सरकार बनेको छ, डेलिभरी गर्नुहुन्छ।
नेपालमा ध्यान योग र चाहिँ यसको विषयमा छुट्टै मन्त्रालय आवश्यक छ कि छैन आयुर्वेदको?
अब के छ भन्दाखेरि चाहिँ नेपालमा संसारको हामीले चाहिँ खुसी देशको रूपमा बनाउन चाहन्छौँ, संसारको विकसित देशको रूपमा बनाउन चाहन्छौँ। नेपालले बेच्ने भनेको हिन्दुइजम, बुद्धिज्म र टुरिज्म हो, होइन? जुन तरिकाले आज हाम्रो बालेन शाहज्यूले चाहिँ जुन अब शङ्खध्वनिदेखि लिएर होइन, त्यहाँ अब आज हामी पनि स्वस्ति वाचन गरियो, होइन, शान्ति वाचनहरू गरियो, यस्तो दामी अब शङ्ख फुक्नेदेखि लिएर धेरै कुराहरू हामी सँगै गर्न पाइयो र एकदमै यसले गर्दाखेरि चाहिँ अधर्मको राज्य हुँदैन, धर्मको राज्य हुनुपर्छ भनेर चाहिँ हाम्रो धर्म, संस्कार, संस्कृति 1% हिन्दूलाई मात्र नेपाल ल्याइयो भने चाहिने भन्दा धेरै हुन्छ पर्यटक, 1% मात्र बुद्धिस्टहरूलाई हामीले नेपाल ल्याइयो भने उति धेरै पर्यटक हुन्छ। नेपाल भनेको यस्तो देश हो र यो देशका सबै मान्छेहरू भगवान जस्ता, शिव जस्ता, बुद्ध जस्ता, महाकाली जस्ता, सीता माता जस्ता हुन्छन् अरे। यो देशमा गएर पानी मात्र खाइयो भने अमृत जस्तो छ अरे। यो देशको हरेक ढुङ्गामा शालिग्राम छ अरे। यो देशको हरेक माटोमा देवी देवता हुनुहुन्छ अरे। संसारभन्दा माथिको देश, सगरमाथाको देश, बुद्धको देश जबरजस्ती गरे बनाइएको हो। विदेशी हस्तक्षेपले गर्दा हामी कहिले यो पार्टी भनेर लड्यो, कहिले वर्ग भनेर लड्यो, कहिले पुस्ता भनेर लड्यो। नेपाली नेपाली बन्ने बेला आएको छ। नेपाली भनौँ, नेपाल भनौँ, सँगै मिलेर राष्ट्र निर्माण अगाडि बढौँ।
निकोलसजी आज भनिदिनुहोस्, स्वस्ति वाचन गरेर शङ्खनाद गरेर भिक्षुहरूको आशिष वचन लिइसके पछाडि चाहिँ के फाइदा हुन्छ ल धर्म र संस्कृतिको आधारमा भनिदिनु।
मौका हजुर। अब के हुन्छ भन्दाखेरि स्वस्ति शान्ति भनेको चाहिँ अब पृथ्वी शान्ति, विश्व शान्ति, राष्ट्र शान्ति, सबैको मन शान्ति, सबैको करुणा होस् भनेर जुन हामीले गर्छौँ, त्यसले गर्दाखेरि चाहिँ यहाँ भएका नकारात्मक ऊर्जाहरू सबै कुरा हटेर चाहिँ सत्य र शान्ति स्थापना गर्न परेको हुन्छ भने जुन भिक्षुहरूको जुन वाचनहरू, धम्मपदका केही कुराहरू होइन, बुद्धम शरणमका कुराहरूले चाहिँ हामी यो देश मात्र नभएर संसारको एउटा।